परिवारका अन्य सदस्यहरूलाई अप्ठ्यारो नपरोस् भन्ने उद्देश्यले पनि यो सहकारीका ऋणीहरूको हामीले बिमा गर्दै पनि आइरहेका छौँ र आज कृष्णबहादुर सार्कीको निधन भइसकेपछि यो 11 लाख रुपियाँको ऋण बापतको रकमको हामी चेक बिमा मार्फत उहाँको श्रीमती।
वार्षिक दिवसप्रति हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु।
क्षणमा यहाँ उपस्थित भइरहेका छौँ। आज सिवाईसी साकोस आफ्ना 16 वर्ष वसन्त पार गरेर 17औँ वर्षमा प्रवेश गरिरहेको छ। यो पुनित अवसरमा यो संस्थालाई धौलागिरी क्षेत्रकै ठुलो, राम्रो, बृहत, सबैले आशा गर्ने र देशभरिबाटै हरेक वर्ष 12-14 हजार मान्छे भिजिट गर्न आउने सक्ने संस्थाको रूपमा विकास गर्न हामी सफल भएका छौँ। यसमा यहाँहरूको ठुलो हात छ, पत्रकार मित्रहरूको ठुलो हात छ। तपाईँहरूले जहिलेसुकै पोजिटिभली हामीलाई खबरदारी गर्ने, पोजिटिभली यसका गतिविधिहरूलाई अगाडि बढाउने, सिवाईसी राम्रो होस् भनेर जुन पृष्ठपोषण गर्नुभएको छ, यसले हामीलाई मार्ग प्रशस्त गरेर यहाँसम्म आउन सकेका छौँ। यो क्षणमा म यहाँहरू सबैप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। संस्था स्थापनामा खट्ने जुट्ने सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले सिवाईसीको बारेमा अलिअलि केही महत्त्वपूर्ण हाइलाइटहरू मात्रै, किनभने तपाईँहरूको हातमा यो सबै कुराहरू संस्थाको रूपमा नै सामान्य ज्ञानमा पनि आफूलाई अङ्कित गर्ने गरेर सिवाईसी अगाडि बढिरहेको छ। सबभन्दा धेरै सहकारी संस्था एकीकरण गर्ने संस्थाको नाम के हो भनेर सामान्य ज्ञानमा कसैले लेखिदियो भने त्यो सिवाईसी साकोस बाग्लुङ हो। किनभने देशमा 31वटा सहकारी संस्था एकीकरण गरेर अरू 5-7वटा संस्था एकीकरणको लाइनमा रहेको संस्था यो हो भने नेपालभरि नै सबभन्दा कम ब्याज दरमा ऋण प्रवाह गर्ने संस्थाको नाम कुन हो भनेर फेरि कसैले सोध्यो भने आजको मितिमा त्यो पनि सिवाईसी बचत तथा ऋण सहकारी संस्था नै हो। यसरी धेरै कुराहरूमा हामी फरक पहिचान बनाउन सकेका छौँ। यो हामी सबैको खुसीको कुरा हो पनि भन्ने हामीलाई लाग्छ। यो वर्ष हामीले यो आर्थिक वर्षमा का कुराहरू विद्यालयसम्म पुर्याएर सहकारी क्षेत्रमा युवाहरूको आगमन ल्याउने र स्कुलबाट नै पढ्दै कमाउँदै अवधारणालाई अगाडि बढाउने खालका कामहरू पनि हामीले गरिरहेका छौँ भने यो 80% घरधुरीमा हामीले होम टु होम सर्भिस उहाँहरूलाई भेट्ने, हामीप्रति कस्ता गुनासाहरू छन् भन्ने खालको हाम्रो सदस्य सङ्ख्याको 27,000 जनामा हामीले 80% घरधुरीमा त्यहाँ भेट्ने भनेर पनि हामीले भनेका छौँ। र केही वडाहरूमा अब 90% भन्दा बढी 99% सम्म सिवाईसीको सदस्यता रहेको छ। 3वटा वडाहरू छन्, त्यस्तो वडाहरूमा यो वर्ष सिवाईसी सदस्य वडा घोषणा गर्ने कार्यक्रम पनि रहेको छ। यो हाम्रा सदस्यहरू बिरामी भए, उनको घर उनका आफन्तहरू बिरामी भए, रातिको समय छ, पैसा छैन भने तुरन्तै कलिङ फोनबाट नै उनीहरूले 50,000 रुपियाँसम्म औषधि उपचार ऋण प्राप्त गर्ने व्यवस्थालाई हामीले निरन्तरता दिइरहेका छौँ। अब सदस्यको आँगनमा सिवाईसी भन्ने कार्यक्रमको माध्यमबाट त्यहाँ दुःख सुख बुझ्ने गर्ने कामहरू गरिरहेका छौँ भने 70 वर्ष पुगेका ज्येष्ठ नागरिकहरूसँग अन्तर्क्रिया गरेर त्यसलाई मातापितासँग सिवाईसी भन्ने कार्यक्रम मार्फत सम्बोधन गर्न खोजिरहेका छौँ। युवासँग why to why भनेर युथ टु युथ कार्यक्रमको अवधारणालाई अगाडि बढाएका छौँ। 25जना युवालाई कामको संस्कार र संस्कृतिको विकास गर्न इन्टर्नको रूपमा यहाँ लिने भन्ने कार्यक्रम पनि यो वर्ष हामीले सोचेका छौँ। त्यस्तै गरेर पावरफुल थिङ्किङ को हिसाबमा युवाहरूको सकारात्मक सोच विकास गर्ने खालका कुराहरूलाई पनि हामीले अगाडि बढाएका छौँ भने इनोभेटिभ आइडियामा अब युवालाई जोड्ने भन्ने खालको कुरा पनि सिवाईसीले लिएर आएको छ। त्यस्तै गरेर विशेष कार्यक्रममा सिवाईसीले आजको मितिमा तपाईँहरूलाई दिएको हातमा त्यहाँ ब्याजदर, हामीले बचतको ब्याजदर, ऋणको ब्याजदर राखेका छौँ। सबभन्दा कम ब्याजदर 5.5मा छ। 5.5 मध्ये पनि फरक क्षमता भएका सेयर सदस्यले लिने ऋणमा 1% ब्याजदर, 5.5मा पनि 1% छुट गर्ने गरेर 4.5, आजको दिनमा 4.5मा ऋण लगानी गर्ने संस्था सायद सहकारी नेपालमा छैन भन्दा पनि हुन्छ। त्यस्तै गरेर सदस्यता लिएको एक वर्ष पुरा भई बचतमा नियमित सक्रिय रहेका कारोबारी महिला सदस्यहरूले पनि 1% ब्याजमा छुट पाउने व्यवस्था भएको छ। यसले वर्षदेखि हामीले हाम्रा 25वटा सेवा केन्द्रबाट भोलि नेतृत्वमा आउन चाहने 5-5 जना मान्छेहरूलाई छनौट गरेर हामीले 2 वर्ष पहिलेदेखि नै उनीहरूलाई अब आउने सञ्चालकको रूपमा तयारी गर्ने, उपसमितिको रूपमा तयारी गर्ने खालको यो इनोभेटिभ यो आइडिया पनि हामीले अगाडि बढाएका छौँ। त्यस्तै गरेर संस्थाको छवि विकास गर्नका लागि राम्रो र भरपर्दो संस्था L2B like to believe अर्गनाइजेसनको रूपमा सिवाईसीलाई विकास गर्न हामीले सोचिरहेका छौँ।
त्यस्तै गरेर 25वटा सेवा केन्द्र अन्तर्गत गठित गाउँ हामीले सबभन्दा तल गाविसको संरचनालाई एकचोटि सम्झ्यो भने गाविस हुँदा त्यो गाविसमा 9वटा वार्ड हुन्थे। त्यो एउटा वार्डलाई, त्यही बेलाको वार्डलाई गाउँ टोल समन्वय समितिको रूपमा अवधारणा विकास गरेर तलभन्दा तल काम गर्ने संयन्त्रको रूपमा गाउँ टोल समन्वय समिति, त्यसपछि वडा समन्वय समिति, त्यसपछि सेवा केन्द्र सञ्चालन समिति, त्यसपछि यो सञ्चालक समिति र अनि साँडसभा, यसरी हामीले हाम्रा काम गर्ने तौर तरिकालाई अगाडि बढाएका छौँ भने हाम्रा 25वटा सेवा केन्द्रलाई हामीले 7वटा क्लस्टरहरूमा विभाजन गरेका छौँ। अब हाम्रा 7वटा इलाका कार्यालयले ती 25वटा सेवा केन्द्रहरूलाई सञ्चालन गर्ने गरेर नीतिगत व्यवस्था पनि हामीले मिलाएको अवस्था छ भने महिला सशक्तिकरण धौलागिरी क्षेत्रमा सबैभन्दा धेरै सेयर सदस्य 27,064 जना, बाल बचतकर्ता 6,733 जना, 4,752 जना ऋणी, 39 करोडको हाराहारीमा सेयर पुँजी, 168 करोड बचत रकम र 1 अरब 37 करोड लगानीमा रहिरहेको ऋण, 20 करोडभन्दा बढी संस्थागत पुँजी, 20 करोड 57 लाख संस्थागत पुँजी, 25वटा सेवा केन्द्र, 88 जना कर्मचारी, 1 करोड 55 लाख 57 हजार विभिन्न कोषमा रहेको रकम, तरलता 38.86%, 65 करोड आजको मितिमा 65 करोड 32 लाख रुपियाँ तरलता रहेको संस्थाको रूपमा यो विकास भएको छ। यो आर्थिक वर्षमा मात्रै 25 करोडले हाम्रो ब्यालेन्स सिटमा वृद्धि आएको छ। अरू 9 महिनामा 25 करोडले यो संस्थाको ब्यालेन्स सिट बढेको छ। कुल सम्पत्तिमा 2 अरब 52 करोड 86 हजार पुगेको छ। यसरी हामी काम गरिरहेका छौँ भने उसले गर्दा सहकारी सबै एउटै हुन् भन्ने कता कता कुरा पनि आउँछ। त्यो अभियानको माध्यमबाट हामीले जानकारी दिन्छौँ भने हामी त एकैचोटि 20, 22, 25 हजार मान्छेको कार्यक्रम गर्छौँ नि त हरेक वर्ष 26वटा 27वटा सार सभा गरेर। यसले पनि एउटा जागरण ल्याउँदो रहेछ कि त्यो आइडिया कलेक्सन गर्ने ढङ्गले उद्यमी सेयर सदस्य भएका युवाहरूको वान्टेड गरेर हामीले त्यो कार्यक्रमलाई जोड्ने खालको कुराहरू गरेका छौँ।